पानी परेपछि सर्दु यस्तो छ दर्शक महानुभाव यतिखेर। यो नर्सरी, ओहो ल, धरान उपमहानगरपालिका स्थानीय निकायको पहिलो यो प्रयास धरानमा। यो चाहिँ मैले चिने दर्शक, यो चाहिँ रिठा हो। आजले यहाँनिर गङ्गटाको पाल टाँस्ने।
ए गङ्गटा भन्नुभयो, गङ्गटा ऊ
खोइ खोइ, ओहो जिउँदो हो कि मरेको यो?
जिउँदै हो।
ल त छो त, कतिको पावर रहेछ हाम्रो राजको। टाउकोमा छुने है, लु समातौँ त, चेप्यो भने छोड्नु पाइँदैन नि फेरि, त्यो बोकेर लैजाउँ ल।
ल ल, कहाँ लानु खानु?
ओ झाँक्री दहमा हेरौँ त कस्तो रहेछ।
हुँदैन छ त्यति बच्चा नि।
खोइ ओहो हो त, हो त, यसको उमा बोकेको हुन्छ।
ल यहाँ हेर्नु त, यस्तो हुने रहेछ बच्चा, कति सानो सानो। ल आहा, दुइटा।
बिस्तारो तानौँ त, यसो उकाम त कति धेरै हुन्छ त्यहाँ।
ए यहाँ ओब्बो, ल म चाहिँ यो चाहिँ थाहा थिएन।
हो सबै बच्चा हो, बच्चा यस्तो हुन्छ है।
ल
हेर समात्यो, च्याप्पै दिन्छ नि फेरि। ए त्यसको पनि बच्चा रहेछ यार, आमामामा बच्चाहरू हेर।
ए कस्तो लुकेको नि। ल
दुई हातले पक्ड न, यहाँ देखाइरहेको छ बच्चा हेर त, बच्चा यति धेरै बच्चा, राम राम राम।
ल आमामा, ल छोडिदिउँ कि क्या हो?
ल छोडिदिउँ, छोडिदिउँ ल। र समृद्धि हरेक गतिविधिहरू चाहिँ यसरी हुन्छ। र यहाँ हेर्नुहोस् न, कोका झल्काउने खालको पानी छ नि हौ आज त है। कोका मुहानमा रातले यो फेरि यो त रातले जुरुक्कै उछालिहाल्छ कि
सकिँदैन यो भित्र गाडी हाल्छ।
हो र। आवाज सुन्दा त बबालै छ जस्तो छ यो इन्चेक मुहानमा। ओहो ल पानी कति ल्याएछ रात। दर्शक महानुभाव, अब निकै साँझ पनि पऱ्यो। 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की टम्म भरेको छ भने किन आभास हुन्छ भने यहाँ अगाडिको ओभरफ्लोको पाइपमा पानी बजिरहेको छ। र आज राजको भाग्य परीक्षा हुन्छ यहाँ। 1 2 3 गो। उचालेको अवस्था, तर त्यो फेरि टायरमै मिलाएर राख्नुपर्ने पर्छ है। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज यहाँलाई श्रम संस्कृति पार्क क्षेत्र, जहाँ चाहिँ अत्यन्त धेरै मानिसहरू घुम्न आउने गर्नुहुन्छ, बिदाको दिन त झन् धेरै हुन्छ। र यो खास गरेर चाहिँ यो क्षेत्रको पछिल्लो अपडेटसँगै आज यो वर्षको फेरि दोस्रो बाढी सर्दुमा आएको थियो। त्यो सर्दुमा बाढी त मैले यहाँलाई देखाउन सकिनँ, तर बाढी आएपछि खानेपानीमा कति सहज भयो भन्ने बारेमा खानेपानीको मुहान क्षेत्रको आज थोरै जानकारी दिने प्रयास गरिरहेको छु। म यतिखेर एसडिबी रोज गार्डनको ठ्याक्कै यतातिर र चाहिँ ठ्याक्कै यहाँ देखिरहनु भएको छ, यो चाहिँ फ्लावर ब्रिज चिटिक्कको देखिरहनु भएको छ भने यो चाहिँ निलो टहरा भनेको चाहिँ सर्दु हाइड्रो पावर हो। यहाँ 3 किलोवाट क्षमताको चाहिँ अहिले यहाँ चाहिँ विद्युत उत्पादन हुन्छ बर्खायाममा। र सर्दुमा हेर्नुहोस् दर्शक महानुभाव, यहाँ केही दिन अगाडि पानी परेर मजाले यहाँ यो मितेरी पुलको ढुङ्गा नै पुरिने गरी परेको थियो भने यो पटक पनि त्यसरी नै मितेरी पुल बन्दै गरेको यो ढुङ्गालाई यो हिसाबमा चाहिँ अलिकति कुनै डिस्टर्ब नै गर्ने गरी नै आएछ। तर बाढी आएपछिको जुन ऊ छ त्यसले गर्दा चाहिँ अहिले खोलामा आज निकै राम्रो पानीको स्रोत छ भन्ने लागेको छ मलाई। म यो यिनै विषय र प्रसङ्ग देखाउँदै म यहाँहरूसँग अगाडि लिएर जाँदैछु। र आज म यहाँलाई फेरि खोलै खोला यहाँ पानीको स्रोत कस्तो छ भन्ने बारेमा जानकारी दिँदै तपाईँहरूलाई म आज निशाने ट्याङ्कीसम्म पुर्याउनेछु। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म अगाडि बढिरहेको छु। र पारी एसडिएस र गार्डनको काम तीव्र गतिमा भइरहेको छ, श्रमदान जारी छ। यो श्रमदानले साँच्चै गजबले फेरिँदैछ। यो असार 8 मा चाहिँ यहाँ यो चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा भइरहेको छ। दिप दाईसँग मैले धेरै पटक यो कुरा पनि गरेको छु। दर्शक महानुभाव, अत्यन्त तीव्र गतिमा काम भइरहेको छ र त्यहाँ श्रमदान भइरहेको छ र दिदीबहिनीहरू पनि त्यो ठाउँमा श्रमदान गर्न पुग्नु भएको दृश्य मैले देखाएको थिएँ। र श्रमदान र तपाईँ दाताहरूको साथ सहयोगले आज यो हिजो अत्यन्त चाहिँ तपाईँको चाहिँ कस्तो भने यो ठाउँ घारी जङ्गल भएको ठाउँ आज यति सुन्दर बनेको छ र साँच्चै भन्नुपर्दा फेरिएको यो सर्दु बगर आज त्यही सर्दु बगरहरू देखाउँदै म अगाडि बढिरहेको छु। र यो चाहिँ मितेरी पुलदेखि ठ्याक्क झाँक्री दह र झाँक्री दहको बारेमा भन्नुपर्दा तपाईँलाई मैले योभन्दा अगाडि एउटा रोजन आर्ट स्टुडियोमा एउटा दृश्य देखाएको थिएँ त्यहाँको। यहाँ चाहिँ झाँक्री हुनेछ र झाँक्रीपछि मुनि पाहा हुनेछ र माथि त्यो झाँक्री ओडारमा झाँक्री बच्चालाई चाहिँ अपहरण गरेको अथवा जब बच्चा चोरेर लगेको अवस्थाको दृश्य देखिने एउटा ऐतिहासिक पुरानो झाँक्री को मिथक, बनझाँक्रीको मिथकलाई यहाँ समेट्ने प्रयास गरिएको छ। यसरी यहाँ काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। पानी परेपछि सर्दु यस्तो छ दर्शक महानुभाव, यतिखेर निकै ठुलो भेलबाडी नै आएछ आज। यहाँको अवस्था हेर्दाखेरि। यतिखेर हाम्रो राज भाइ पुरा के हराएर खोज्दै, राज के छ त्यहाँ, के छ त्यहाँ?
यहाँ एउटा हरियो के अरे चरा अघि पनि देखेको थिएँ।
ए त्यसो नगर न, खुट्टा गौँ भुइँमा छ भने त अन्डा टेकिन्छ। ए चरा हेरेको कस्तो थियो रे भाइ?
चरा होइन, चराको गुड चाहिँ हेरेको, चरा त उडिगइहाल्यो नि। हरियो छ क्या यहाँ एउटा। यो चाहिँ अब तपाईँ नै क्याप्चर गर्नु न भोलि पर्सि, तपाईँकै क्यामेरा हो।
पक्कै पनि, पक्कै पनि।
अघि बिहान पनि यहाँ उड्यो कि, अनि ठ्याक्कै भैरव दाईको याद आयो क्या, त्यो फोटो के अरे चराको फोटोहरू हालिरहनु हुन्छ नि त खिचेर।
याद आयो होइन?
अनि आज चाहिँ ठ्याक्कै भैरव दाईको ठ्याक्कै याद आएको।
अब हामी राज र म आज खोला खोला जाँदैछौँ। के छ अवस्था, निशाने ट्याङ्की निस्किन्छौँ आज। दर्शक महानुभाव, यो चाहिँ नर्सरी, यो नर्सरीको बारेमा मैले भनेको छु, टक्कसँग उम्रिन थालेको छ भनेर बिरुवाहरू। ल हेर्नुहोस् त, यहाँ के के को बिरुवा रहेछ, मजाले उम्रेको छ यो नर्सरी। ओहो ल, धरान उपमहानगरपालिका स्थानीय निकायको पहिलो यो प्रयास धरानमा। यो चाहिँ मैले चिने दर्शक, यो चाहिँ रिठा हो होइन। र अर्को कुरा खोला बाढी आउँदाखेरिको कुरा चाहिँ यो ठाउँ चाहिँ अत्यन्त जोखिम लाग्छ मलाई र यहाँबाट सिधै यहाँ हान्यो भने नर्सरीलाई क्षति पुऱ्याउँछ। र अर्को कुरा हाम्रो राज हिँडिरहेको यो पछाडि छ यो खोला, यो पनि ठाडो खोला खरे, र यो पनि यतातिर आयो भने यसले चाहिँ यो ब्लक गर्यो भने चाहिँ यो डेन्जर। र अर्को कुरा भनेको चाहिँ एसडिएस र गार्डनको चिल्ड्रेन पार्क पनि
जोखिम
जोखिममा छ। यो बारेमा चाहिँ सम्बन्धित निकायको ध्यान चाँडै पुगोस् भन्ने नै लाग्छ हामीलाई। यो दह भएको छ दर्शक महानुभाव, यस्तो यसरी पानीको पाइपहरूमा पानी लिक, यो यहीँ राज तलतिर पानी थियो, यहाँ हरायो है, यतिमा यहाँबाट भूमिगत भएर तल जाँदो रहेछ है।
पुरै यहाँनिर भित्र पसिगएको छ। त्यही त यहाँ दोस्रो।
यो वर्षको दोस्रो बाढी
अघि त निकै ठुलो थियो, अहिले अब घाम दिनमा निकै चर्क्यो नि त, अनि अहिले चाहिँ सुकेको छ।
हो भनेपछि त घाम लाग्यो भने एकै दिनमा सुक्दो रहेछ है भन्ने।
हो त यो नि
यो पाइप डुबाइदिउँ हामी पनि।
होइन, यो त न
दर्शक महानुभाव, पानी मजाले पलाएको छ। आजले यहाँनिर गङ्गटाको पाल टाँस्यो।
ए गङ्गटा भन्नुभयो, गङ्गटा ऊ
खोइ खोइ, ओहो जिउँदो हो कि मरेको यो?
जिउँदै हो।
ल त छो त, कतिको पावर रहेछ हाम्रो राजको। टाउकोमा छुने है त, लु समातौँ त, चेप्यो भने छोड्नु पाइँदैन नि फेरि, त्यो बोकेर लैजाउँ ल।
ल ल कहाँ लानु खानु
ओ झाँक्री दहमा हेरौँ त कस्तो रहेछ।
छ त्यति बच्चा नि। ल यहाँ हेर्नु त, यस्तो हुने रहेछ बच्चा, कति सानो सानो।
खोइ ओहो हो त, हो त, यसको उमा बोकेको हुन्छ, बिस्तारो तानौँ त, यसो उकाम त कति धेरै हुन्छ त्यहाँ।
ल आहा दुईटा ए यहाँ ओब्बो।
अँ हो, सबै बच्चा हो, बच्चा यस्तो हुन्छ है
ल म चाहिँ यो चाहिँ थाहा थिएन। ल आहा लु यहाँ छाडिदिउँ। यो हाम्रो चाहिँ आशबहादुर दाईको यो चाहिँ ठुलो शत्रु अरे, जति मिलाउनुहुन्छ फेरि खोता,
बिचरा। आँखा चाहिँ कस्तो हुन्छ गङ्गटाको थाहा छ? छुइदेऊ त आँखा, एउटा औँलाले टुप्लुक्क लुकाउँछ हो
यो जति यो के अरे पानी मिलाउनुहुन्छ उति यसले खोतालेर फेरि दुलो बनाएर भित्र पसाइदिन्छ भन्नुभएको थियो। यो चाहिँ आशबहादुर दाईको शत्रु अरे।
भनेपछि पेटमा बच्चा।
बच्चा
वाउ, खै हेरौँ त फेरि एकचोटि झऱ्यो भने त बिजोग हुन्छ है फेरि बच्चा। ओहो ल हेर त, ल झऱ्यो झऱ्यो झऱ्यो।
कति धेरै हुने रहेछ हौ। ल ल मिच्यो
यहाँ हामीले यसलाई छोड्यौँ, अलिकति हामी वन्यजन्तुलाई अलिकति माया पनि गर्छौँ, तर वन्यजन्तुले बिताउँछ है।
हो त।
फेरि त्यहाँ पनि छ कि हो,
छैन छैन।
आश दाइले भएको अघि पछाडि सक्थ्यो होइन।
उहाँ त अस्ति एकचोटि आउँदै थिए, यो त भाइ मेरो त गङ्गटा त ठुलो शत्रु हो नि भन्थ्यो। किन भनेको म जति मिलाउँदै जान्छु उसले फेरि खोतालेर भित्र पानी छिराइदिइहाल्छ, फेरि छोप्छु फेरि भन्दै हुनुहुन्थ्यो।
आज राज र म खोला खोला गइरहेको छौँ दर्शक महानुभाव। निकै ठुलो यहाँ माथि बुधुना माछा कति थियो है राज, सबै सुहा कता गयो होला है,
हो त, खाइदियो बकुलाले, बगेर गयो।
बकोलाले खायो बगेर गयो होइन।
यो पानी पर्दाको मेरो खुसीको क्षण चाहिँ तपाईँलाई आज सुनाउँछु है।
लु त लु त,
यो साल मात्रै होइन, प्रत्येक साल होइन, कुलर किनेपछि होइन क्या, यस्तो घरतिर पुरै पानीको सर्टेज हुने, अनि आकाशको पानी पर्दा ओहो ल भोलि त पक्का धारामा आउँछ पानी आउँछ भन्ने हुन्थ्यो क्या।
कुलर किनेपछि पानी आउँछ।
त्यस्तै हिजो पनि पानी पर्यो। हुन त अहिले 2-3 दिन बिराउँदै एक दिन त दिइरहेछ, तर पनि अब बर्खायाममा जस्तो चाहिँ प्रत्येक दिन चाहिँ पानी आएको छैन
राज, विगतको तुलनामा यो पटक त्यस्तो पानीको हाहाकार यत्रो खडेरी हुँदा पनि भएन हो कि भयो
है। होइन, यो पुरै चाहिँ अब भएन हुनु चाहिँ 2 हप्ता समथिङ चाहिँ अघिल्लो सालभन्दा पनि ज्यादै भएको हो, किनभने यसपालि अलिकति पानी ढिलो परिदिएको कारणले हो, नभए दुईचोटि त परेको हो पानी।
त्यसो है?
अस्ति एक हप्ता अगाडि परेको पानी हो, आज हिजो बेलुका परेको पानीले यो यत्रो खोला बगिरहेको छ।
भनेपछि निकै राम्रो छ यस्तो होइन। भनेपछि त तर्न नसक्ने पो बाढी आएको रहेछ त हेर्दा त यहाँको।
बिहान त ठुलो आएको थियो, तर
ओहो, र सबभन्दा धेरै बुदुना माछा देखिएको दह चाहिँ हो दर्शक महानुभाव। तर खोइ त अब एउटा पनि छैन होला I think.
उडिसक्यो नि यो पनि अब
म देखाउँछु यहाँलाई, मेरो च्यानलमा पुरानो भिडियोहरू हेर्दा थाहा पाउनुहुन्छ। यहाँ त यति धेरै हुन्थ्यो है, खोइ त
छैन। यहाँ लेउ हुन्थ्यो, हरियो लेउ, लेउ पनि छैन।
ओहो एउटा छैन आज। यो क्रममा हामी निशानेतर्फ अगाडि बढिरहेका छौँ। आज निशानेको मुहान पनि पुर्याउने छ यहाँलाई। त्यहाँको अवस्था के छ, योभन्दा अगाडि पानी पर्दाको पानीको जुन खालको स्रोत देखिएको थियो पक्कै पनि निकै ठुलो होला भन्ने लाग्छ मलाई। हामीसँगै रहनुहोला। यहाँ फेरि अर्को के भेट्यो रे, यो अलि अर्कै खालको।
गङ्गटा यो चाहिँ खिया लागेको हो कि
ओहो ल पक्रौँ त, टोक्छ है यसले त। एउटा रहेनछ, त्यसको चिम्टा छैन होला।
हो, छ नि, छ।
ल दुई हातले पक्रिने हो नि त, कहाँ एउटाले पक्रिन्छ?
कहाँ यार, अरे यसलाई पक्रिनु त 1 घन्टा लाग्छ कि क्या हो मलाई।
ए लु लु बाजी ठोक्छु ल, हेर समात्यो, च्याप्पै दिन्छ नि फेरि। ए त्यसको पनि बच्चा रहेछ यार, आमामामा बच्चाहरू हेर।
ए कस्तो लुकेको नि। ल
दुई हातले पक्र न, यहाँ देखाइरहेको छ बच्चा हेर त, बच्चा यति धेरै बच्चा, राम राम राम।
ल आमामामाले छोडिदिउँ कि क्या हो।
ल छोडिदिउँ छोडिदिउँ ल।
ल बिचरा लुक्ने रहेछ, तर माउ भेट्ने रहेछ है यिनीहरूले। ऊ आमामामा भुइँभरि ल
भुइँभरि है बच्चा। ल ऊ यहाँ माछा माछा माछा,
माछाले खाने रहेछ नि, खानु खोज्दै थियो गङ्गटाको बच्चा। बाफ्रे बाफ, ल
यतिखेर यसको बच्चा हुने समय रहेछ है।
रहेछ,
दर्शक महानुभाव, यस्तै चिजहरू देखाउँदै हामी उकालो गइरहेका छौँ। राज र म निशाने मुहानतर्फ जान्छु यहाँलाई लिएर। आराधना नगरेको यो अत्यन्त ठुलो यो ग्याबिन वाल आराधनाले जोगाउनका लागि बाँधिएको छ श्रमदानबाटै। र यो धरानको विकास, धरानको समृद्धि, हरेक गतिविधिहरू चाहिँ यसरी हुन्छ। र यहाँ हेर्नुहोस् दर्शक महानुभाव, कोका झल्काउने खालको पानी छ नि हौ आज त है। कोका मुहानमा रातले यो फेरि यो त रातले जुरुक्कै उचालिहाल्छ कि
सकिँदैन यो भित्र गाडी छ
हो र। ल यो एउटा मुढा यहाँ अल्झेको रहेछ। ल यहाँ चाहिँ माछा रहेछन्। ल यस्तो ठाउँमा बस्दो रहेछन् क्या। ओहो ल।
नबग्ने ठाउँमा
र अर्को नि राज, फेरि एउटा राजलाई एउटा अर्को राज सुनाउँछु माछाको। यो माछा चाहिँ पानी पऱ्यो भने बग्यो भने ओह्रालो जाँदैन रहेछ, उकालै आउँदो रहेछ क्या।
उकालै आउँछ।
अँ
लो यहाँ हेर्नु,
ओ my God, यो के हो यस्तो भेट्यो अचम्म, सर्पै सर्पको ढुङ्गा ले पूजा गर्नुपर्ने भएछ।
यी हेर्नु न, यो कलर गरेको जस्तो छ तर होइन, यो यस्तै हो।
यो के हो, यो नाग ढुङ्गा?
खै के ढुङ्गा ढुङ्गा, नाक ढुङ्गा कि ली ढुङ्गा कि के हो।
ल हेर्नुहोस्,
यता चाहिँ त्यस्तो रफ देखिन्छ, यता चाहिँ मजाले ड्रइङ गरेको जस्तो नि।
क्लियर है। उकालो जाँदै पानी सम्भवतः अब भोलि पनि घाम लाग्यो भने त यो सुक्छ नै पानी, तर पनि स्रोत जुन मुहान क्षेत्रहरूमा चाहिँ पानी रहन्छ, किनभने यो हामीले देखेको कुरा हो।
अलिक सुक्छ, पुरै त सुक्छ।
आराधनादेखि पूर्वपट्टि दर्शक महानुभाव यो कुम्भकर्ण क्षेत्र लेखिएको यो बोर्ड छ यहाँ। अब हामी यहाँलाई निशाने ट्याङ्कीतर्फ लिएर जाँदैछु। टक्कसँग यहाँ लुगाहरू यसरी राखिएका छन्। यहाँ चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा काम गर्ने हरूको हुनसक्छ, अथवा ट्याङ्कीमा पुरा पानी मजाले गइरहेको छ भन्ने लागेको छ क्या राज आज है।
आज त गएको छ,
धेरै पछि आज निशाने ट्याङ्कीमा फेरि अस्तिको पहिलो बाढीपछि दोस्रो बाढी आएपछिको अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि आज उपस्थित भएको छु। यहाँ आज आउनुभयो भने दाइसँग म कुराकानी गर्नेछु र यहाँको अवस्था देखाउने नै छु यहाँलाई। अब भने ठ्याक्कै यो गेट, ओ my God, यो साँचो लाउने शैली हो राज, यो हो नि त स्टाइल होइन
खियालै लाग्छ भनेर नि पानी पर्छ।
है। हामी अब यसरी जान्छौँ यहाँबाट माथि निशानेको मुहानतर्फ। के रहेछ, नजिकै छ, त्यो भएर यहाँलाई लिएर जाँदैछु। पानी गजबले आइरहेछ भन्ने कुरा यो जुन फिल्टरको ट्याङ्कीको आवाजले पनि थाहा पाइन्छ। ल हेर्नुहोस्, जताततै पाइप नै पाइप है। यो नसामा के भन्ने जस्तो कि राज होइन, यतिखेर यो दुईवटा पाइपमा पानी आएको छ कि छैन भन्ने सुनेर थाहा पाइन्छ। यहाँ छैन होला हौ, फुल है।
हेब्बी छ, फुल छ यो, काँचो चाहिँ फुचेचो पनि छ।
ओहो, भनेपछि अब निशानेको मुहान चाहिँ यहाँबाट 50 मिटर मासतिर है। दर्शक महानुभाव, हामी त्यहाँ लिएर जाँदैछौँ।
यहाँ चाहिँ पुरै यो ओह्रालो पर्छ र यहाँ चाहिँ हो।
यो त राजले सजिलो उचाल्ने होला नि त होइन? हो, हामी निकै फोर्सली पानी छ। ओहो, सन्तोष दाइहरूले यहाँ चाहिँ ग्याप वाल लाउँदै गरेको पनि मैले यहाँलाई देखाएको थिएँ। ओहो, यहाँसम्म पानी रहेछ राज
यो त फर्स्ट टाइम यहाँसम्म देखियो है पानी।
आज है।
आज निकै ठुलो रहेछ।
आवाज सुन्दा त बबालै छ जस्तो छ यो इन्टेक मुहानमा। ओहो, ल पानी कति ल्याएर छ राज। अब म यहाँलाई यतातिर लान्छु। जुन यहाँ पल्लोपट्टि बाटो ल्याइएको यो पाइपतर्फै लिएर जान्छु।
यहाँ चाहिँ पुरै छ क्या दाजु,
हाम्रो राज पनि कडा हो क्या मान्छे, पानीको मुहान माथिल्लोमा जोड्दा हुन्थ्यो होला हौ।
आउँदैन नि, पाइप छोटो छ, भेट्दैन, पुरै पुरै छ।
ए, यसरी पानी सङ्कलन गरिएको छ, थोपा थोपा पानी सङ्कलन गरिएको छ दर्शक महानुभाव। र यहाँ एउटा ड्याम छ मुख्य, म यो ड्यामतर्फ लिएर जाँदैछु। के रहेछ त यताको अवस्था? ओहो, ल पानीको अवस्था।
निशानेको यस्तो छ। दर्शक महानुभाव, अहिले चाहिँ यो निशानेको पानी गतिलै रहेछ।
निशाने ठुलो रहेछ
राज चाहिँ मुहानमै पुगेर, राज कस्तो रहेछ त्यहाँ? ठ्याक्कै
पानी त अहिले त ठुलो रहेछ, गजब छ, लगभग 2-3 इन्ची पानी मजाले बगिरहेको।
गजब छ है। अब हाम्रो राजलाई कत्रो पानी कति इन्च हुन्छ नि थाहा हुने भइसक्यो होइन,
विशेष हाम्रो आशबहादुर दाईहरूसँग सङ्गत गरेर उहाँहरूसँग दिनै जसो खानेपानीको सायद म चाहिँ खानेपानीको कर्मचारी जस्तै भइसक्यो होला, किनभने रेगुलर अपडेट दिँदा दिँदा चाहिँ यो खानेपानी कत्रो कुदिरहेछ, कुन कुन ठाउँमा यसको मुहान कता कता छ भन्ने कुरोहरू यहाँको निशाने सर्दु खर्दुको प्राय जसो होइन, उता पकुवा कोका लगायतको खाने पानी मुहान चाहिँ प्राय सबै नै थाहा छ।
सङ्गत गरेर। हजुर हजुर है। अब यहाँसँगै हामी निशाने ट्याङ्की आशलाई आउनुभयो भने हामी देखाउनेछौँ। दर्शक महानुभाव, अब निकै साँझ पनि पऱ्यो। 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की टम्म भरेको छ भने किन आभास हुन्छ भने यहाँ अगाडिको ओभरफ्लोको पाइपमा पानी बजिरहेको छ र आज राजको भाग्य परीक्षा हुन्छ यहाँ। तर यो राजले उचाल्न सक्छ सक्दैन, अब अहिले हाम्रो राज भाइ जिम गरिरहेको नियमित होइन,
15 दिन भयो जिम गरेको।
निकै गजबै छ पाखुरा चाहिँ। हेरौँ त ल, हेरौँ आज कतिको उचाल्ने रहेछ भन्ने कुरा म यहाँ हेर्छु, यहाँलाई देखाउँछु म। मासतिरपट्टिबाट यता फर्केर रेडी,
अब हात छिरायो भने त सकिन्छ।
सर्प होला है फेरि त्यहाँ मुनि,
ए कुन
छातीसम्म पुर्याउने
पहिलाको भन्दा बल गएछ गएछ
गएछ है। जिमले झन् बढाउनु पर्ने।
होइन, यस्तो हो। अब भर्खर अब सुरुवात भइरहेछ नि त, त्यो अलिअलि भएको बल पनि जान्छ, अनि त्यहाँदेखि चाहिँ बिस्तारै पिकअप लिँदै स्टेमिना बढ्दै आउने हो नि त।
जस राजको यो ढुङ्गा उचाल अब एकचोटि ट्राई फेरि, 1 2 3 गो।
अहिले
उचालेको अवस्था, तर त्यो फेरि टायरमै मिलाएर राख्नुपर्ने पर्छ है।
तर पहिला जति अलिक डह्रो छैन,
यो चाहिँ भाग्य परीक्षा गर्ने ढुङ्गा, यो चाहिँ तामा लुङ हो, यो अत्यन्त गरौँ छ दर्शक महानुभाव। र यिनै विषयहरू राखेँ आज बिदा माग्ने बेला भएको छ दर्शक महानुभाव। समयले नेटो काटो आजलाई निकै बेर पर्ख्यौँ। आजले आज दिनभरि यहाँ आशै देखाउनु भयो दाइले, आज निकै धेरै काम गर्नुभएको रहेछ दिउँसो राजले भनेअनुसार चाहिँ।
आशै देखाउनु ल।
पानीमा आज यो फिल्टरमा लेदो पसेको थियो भन्ने कुराहरू पनि सुन्नमा आएकोले मैले यहाँ देखाउन खोजेको थिएँ, तर चाबी अघि देखाइहालेँ मैले, ढ्याममा चाबी लागेको छ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ आज यो वर्षको 81 सालको दोस्रो बाढी सर्दो खर्दो निशाने क्षेत्रमा आयो र त्यो बाढीबाट पानीको स्रोत बढ्यो र अहिले खोलामा जताततै पानी को जुन बहावहरू देखाएँ मैले यहाँलाई, अब त्यसलाई बहावै भन्नु पर्ला होइन। अनि त्यो सँगसँगै चाहिँ गङ्गटाहरूले चाहिँ अत्यन्त बच्चा चाहिँ आफ्नो थैलोमा बोकिरहेको त्यो दृश्यहरू पनि देखाएँ। राज भाइले गङ्गटा च्याप्पै समातेर त्यो पनि उहाँले देखाउनु भयो। र जुन चाहिँ छ नि दर्शक महानुभाव, यो ट्याङ्की निर्माणको लागि GWT भनेको चाहिँ खानेपानी परियोजना जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टले चाहिँ प्राविधिक सहयोग गरेको थियो र त्यो सँगसँगै चाहिँ गोर्खा वर्कर्सहरूले लामो समयसम्म यहाँ काम गर्नुभयो उहाँहरूले। र यो चाहिँ म भन्न चाहेँ हर्क साम्पाङ सपोर्ट कमिटी युके, त्यसै गरी गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा यो 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण गरिएको र यहाँबाट चाहिँ अहिले यहाँ देखिरहनु भएको छ यो पाइप जुन छ, यो एउटा पाइपबाट चाहिँ स्वस्तिका ट्याङ्कीमा खानेपानी निरन्तर गइरहेको छ र केही योभन्दा अगाडिको पानी परेदेखि चाहिँ निशाने ट्याङ्की भरिएको छ। मैले यहाँलाई देखाएको थिएँ, यो भिडियो हेर्न सक्नुहुनेछ। र निशाने ट्याङ्की अहिले भरिएर ओभरफ्लोबाट पानी गइरहेको छ। यिनै प्रसङ्ग र विषय राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।